23 गते किशोर किशोरी अथवा हाम्रा भाइ बहिनीहरूमाथि गोली चल्यो। 24 गते आगजनी भयो।
हजुर,
काठमाडौँ जलेको जस्तो थियो,
देशै जल्यो नि,
देशै जल्यो।
कैयौँका सपना जले, कैयौँले सेलिब्रेट पनि गरे होलान्। जसका काला करतुतहरू सर्वोच्च अदालतमा सिंहदरबारमा थन्किएर बसेका थिए ती सबै जले नि। ती अपराधीहरूले सेलिब्रेट गरे होलान्, तर आम जनता त रोए नि। हाम्रो इतिहास जल्यो, हाम्रो सार्वभौम जल्यो। सिंहदरबार जल्नु भनेको त देशको सार्वभौम जल्नु हो नि त। कसको डिजाइनमा जल्यो त्यो मलाई थाहा छैन, तर जो डिजाइनर हो त्यो प्लान मेकर हो नि, त्यो हेभी छ, त्यो भयङ्करै छ,
तपाईँको अन्तर्मनले के भन्छ, त्यो जल्यो कि जलाइयो?
त्यो जलाइयो। त्यो जेनजी भाइ बहिनीहरूको कुनै त्यो योजनामा छैन।
सिंहदरबार जलाइयो।
उहाँहरूको सिम्पल माग थियो सुशासन, स्थायी सरकार, भ्रष्टाचारविहीन देश, रोजगार, शिक्षा, स्वास्थ्य, स्वदेशमै के गरेर काम उ गर्नुपर्छ। उहाँहरूको सिम्पल एउटा घाँसपास कपासको जस्तै उहाँहरूको सिम्पल एजेन्डा लिएर उहाँले शान्तिपूर्ण तरिकाले सुरु गरेको जुन आन्दोलन थियो त्यसलाई आन्दोलन पनि नभन्नु, एउटा भिन्नै सोच लिएर उहाँले चाहिँ एउटा चाहिँ विरोध जनाउनु भएको हो। आन्दोलन अर्कै हो।
त्यो 23 गते भदौ र 24 गते भदौको बिचमा अन्तर देख्नुहुन्छ कि 23 गतेको उपजको रूपमा 24 गते देख्नुहुन्छ तपाईँ?
त्यो त प्रभोग गरियो नि त, ताकी ताकी गोली हान्यो, कसको निर्देशनमा हान्यो त्यो पछि थाहा होला। त्यस्तो गोली नै हान्नुपर्ने 23 गते त त्यस्तो केही पनि भएको थिएन। त्यहाँ धेरै अरू धेरै फर्मुलाहरू थियो, अरू धेरै संयन्त्र जसले रोक्न सकिन्थ्यो। त्यो कलिला भाइ बहिनीहरूलाई ताकी ताकी कसैको त्यो जुत्तामा लागेको रगत कसैले बिर्सिनु सक्दैन। आज पनि म भावुक हुन्छु। त्यो कलिला कसैको खुट्टा छैन, कसैको के छैन, कसैको काख रित्तिएको छ, कता रुवाबासी छ। यही हो त अभिभावक भनेको, यही हो सरकार। अनि सरकार अनभिज्ञ छ, अनि सजिलो जवाब हामीलाई थाहा छैन। थाहा नभए तपाईँहरू त्यो कुर्सीमा किन बसेको?